घरमा चाहिँ मासु कसरी काटिरहेछ। आज 50 केजी मासु लिएर आएको बफेलो मिट। अहिले यहाँ मासु दुई भाइले मासु काटिरहेछ। यो चाहिँ अलि मासु पनि काटेर सक्यो।
अलिक ढिलो भयो म है।
हजुर हो नि। राँगाको भुटुवा पनि रेडी भयो। Hello everyone, good evening. आज हामीले चाहिँ राँगाको भुटुवासँग मैले चाहिँ राइस खाँदैछु, उहाँले चाहिँ चिउरा खाँदैछ। नर्मल खानेकुरा चेस गरौँ र ढिलो भइसक्यो।
चिउरा पुटो। ओके ल चेस गरौँ।
अनि त्यसपछि ल
कडा रहेछ त।
मासु बनाउँदा बनाउँदा टाइमै भएन, अरू पकाउने कुनै पनि भएन। कोही भयो 3 बजेबाट बनाएको हो, अहिले चाहिँ 11, 11:15 भयो ट्याक्कै रातिको।
10।
3 बजेबाट मासु बनाएको 50 केजी। खुर्सानी छ, खुर्सानी छ।
मिठो भएछ।
रक्ती मिसाएको भुटुवा भ्याएन फर्कुनु।
त्यो खुर्सानी यसो पास गर्नु यहाँ बस।
साह्रै थाकेँ आज त है सबैजना।
रेस्टुरेन्टभन्दा पनि बढी काम गरिदियो त्यहाँ।
3 बजेबाट 11 बजेसम्म भनेको यहाँको कुरा हो।
गर्नुपर्छ कहिले काहीँ।
अब भोलि त सुकुटी बनाउनु जाने तपाईँ र म है। त्यो त जानुहुन्न।
खरै गर्नु हुन्थ्यो कि अब फेरि पल्तिर पल्तिर डिस्टर्ब हुन्छ कि।
यो बुढी भेज हो नि त, भेजिटेरियन, त्यहाँबाट मासु त नआयो भन्छ क्या। कम्प्लेन गर्छ फेरि।
अमिलो खानु, अमिलो अमिलो खानु क्या खाएको थियो।
छ ठिक।
छ नि है।
भैँसी त भैँसी हुन्छ नि, भैँसी त भैँसी हुन्छ नि भनेर।
मासु कस्तो स्मेलै नआउने है पकाउँदा। बस्नु चाख्नु के गर्नु।
मासु राखेर खानु है।
ए यहीँ यत्रो छ।
सुन्तला खानु है, सुन्तला
टुन्ने भएर म
टन्ने भयो, मजाले खाएको।
थाक्यो भने त झन् थोरै खाइन्छ क्या।
यो खुर्सानी किन पिरो छैन भनेको हिजो ल्याएको खुर्सानी होइन नि त यो,
हिजो पनि लिएर आएको छ खोर्सानी होइन।
त्यो माथि छुट्टै राखेको छ क्या।
तपाईँले पोर्टुगलबाट लिएर आएको डल्ले खोर्सानी पनि रहेछ, प्रितम देखाउँदै थियो।
बाहिर लाग्यो
हजुर
फेरि पनि छ होला। मलाई त भोकै हो,
धेरै भयो
धेरै भयो, पकाएर टनक्कै भयो,
त्यत्रो बेर मासु खाइयो क्या, काट्यो नि त।
मासु काटेर हिजो त भए
पोल्दै खाँदै पऱ्यो।
यति धेरै दिनभरि भोकाएर बिहानको र बेलुकाको एकै छाक खाँदाखेरि पनि नसक्ने रहेछ मासु त है खान त।
धेरै कुरो मिल्छ नि त। भुटुवा त नामै त भुटुवा।
म त कस्तो फाल्न पनि नमिल्ने, खान पनि नसक्ने,
खानै त भात पनि छ त, भात खानु
खान पुग्यो। अनि के
त्यो पनि सकिनु होला।
मासुै नखाने मान्छेहरू अनि 50-50 किलो मासु किन ल्याउनु भएको त? त्यति मासु मैले 2 किलो पकाएको जा, 2 किलो मासु नै खान नसक्ने।
त्यत्रो बेर काटेको अनि मासु खेलाएर बसे पनि आम्मा।
मलाई खानु लाग्छ, तर दुई चार पिस पुग्यो मलाई त, धेरै खानु छैन मलाई।
नफालिकन बिस्तारै हुनु खानु, मलाई नि इनफ हो, मैले बिस्तारै खाँदैछु
चुरो त सक्यो होला, मासु चाहिँ अब गाह्रो गाह्रो छ अब।
होइन। थाल प्लेट प्लेटमा राखेको चाहिँ खानु, यहाँ चाहिँ छोड्दा
सक्दैन त, धेरै भयो।
धरो खाइयो नि
मैले टुल्न भयो।
फ्रेस रोडको यस्तो हुन्छ है। हामीले त्यो उसको पर्को ल्याएको छुट्टिन्छ नि, बिग्रिन्छ क्या त्यो।
फ्रेसमा फरक परिहाल्छ नि,
तिनीहरूले त्यसमा केही मिसाएर राख्छ होला क्या।
होइन, त्यो फ्रोजन गरिसकेपछि पछि पकाउँदा छुट्टिन्छ क्या।
त्यसको टेस्ट उड्छ क्या, त्यो टेस्ट उडिजान्छ क्या, त्यो धेरै फ्रोजन भएपछि।
यो त कति मजाले मासुमै लागेको छ नि।
त्यो छुटिजान्छ क्या त्यो फ्रोजन गरेर।
फ्रिजमा राखेको त बिग्रिन्छ होला नि, फ्रिजरमै होला नि राख्नुपर्ने। अब फ्रिजरमा राख्यो भने त सेम फेरि त्यही होला, फाटिने नै होला नि फ्रिजरमा त।
त्यो त फ्रोजनै हो। अन्त फाटेन त यो फ्रेस भए जस्तो हुँदैन, फ्रेस भने फ्रेस हुन्छ नि।
अब बाँध्ने
के गर्ने?
रगतको रगत पुगेको नि त।
म त
अमलेलाई दिने एउटा त्यो केटालाई दिने लैजान्छ।
यति चाहिँ छोड्नु पऱ्यो मैले पनि।
धेरै भयो, स्पेस छैन अब त।
सलाद खाएको छैन, फ्रुट खाएको छैन।
ए त खानु
सुन्तला दिनु न, सुन्तला।
बन्द गरौँ है।
एकदम पुग्यो दाइ, तपाईँलाई पनि पुग्यो है।
हो, इनफ।
मैले सबभन्दा धेरै खाइछ। प्रितम सेकेन्ड, तपाईँ थर्ड।
राँगाको भुटन चाहिँ जस धितै मर्ने यो खाइयो नेपालमा जस्तै।
अरू केही पनि सोच्दैन त्यति है, यत्तिकै भयो। अहिले चाहिँ हामी खाना खाएर पनि सक्यौँ। खाना चाहिँ खान सकेन, बिहान र बेलुकाको एकै छाक खाँदाखेरि पनि सकेन, जतिको जति यो मासु छोएको छैन। मैले चाहिँ अझै धेरै खायो भन्नु न तपाईँहरूभन्दा, तपाईँहरू चाहिँ जस्तोको जस्तै भयो। फेरि अर्कै भिडियो लिएर आउनेछु। अहिलेलाई गुड नाइट।